प्रजातन्त्र पार्टी नेपालले चुनावको मिति तत्काल घोषणा गर्न र निष्पक्ष चुनावको वातावरण बनाउन माग गर्दै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो ज्ञापन पत्र बुझाउँदै अध्यक्ष कमल थापाले सरकार गठन भएको एक महिनाभन्दा बढी भइसक्दा पनि चुनावको मिति घोषणा नभएको भन्दै राष्ट्रपतिको ध्यानाकर्षण गर्नुभएको हो। उहाँले चुनाव भइहाले पनि निष्पक्ष हुनेमा आशंका रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। जवाफमा राष्ट्रपति यादवले यस विषयमा आफूले सरकारको ध्यान आकर्षण गराउने बताउनुभयो। सात बुँदे ज्ञापन पत्रमा तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने, चार दलीय संयन्त्र खारेज गर्नुपर्ने, चुनावमा सबै दलले भाग लिने वातावरण निर्माण गर्नुपर्ने लगायतका माग रहेका छन्। त्यस्तै संविधान सभाको चुनावसँगै स्थानीय निकायको पनि चुनाव गर्नुपर्ने, निर्वाचन क्षेत्रको पुनर्निर्धारण, चुनावमा 60% समानुपातिक सिटको व्यवस्था गर्नुपर्ने र पूर्ववर्ती सरकारका राजनैतिक नियुक्तिहरू खारेज गर्नुपर्ने उल्लेख छ। गोर्खाली सैनिकको रगत, पसिना र आँसुसँग साटेर अंग्रेजले नेपाललाई दिएको एकमात्र ऐतिहासिक चिनो लन्डन स्थित नेपाली दूतावास भवन हो। तर त्यो भवनलाई नेपाल सरकारले बेच्ने प्रपञ्च रचे पनि अहिले तुहिएको छ।
विश्वभर आफ्नो साम्राज्यको सीमा विस्तार गर्दै अघि बढिरहेको बेलायती शासकलाई नेपाली तन्नेरीहरूको वीरता र बहादुरीले सफलता दिलाएको इतिहास छ। पहिलो तथा दोस्रो विश्वयुद्ध तथा विभिन्न क्षेत्रीय युद्धहरूमा बेलायती सेनामा कार्यरत गोर्खाली सैनिकले बेलायतलाई निरन्तर रूपमा विजयको स्वाद चखाउँदै आइरहेका छन्। युद्धको रक्तपातपूर्ण इतिहास कसैका लागि पनि प्रिय र स्मरणयोग्य हुँदैन, तर वीर पुर्खाहरूको सम्मान र स्मरण भइरहनुपर्छ। बेलायती झण्डा बोकेर युद्ध मैदानमा बैरीलाई परास्त पार्दा 13 जना नेपालीले भिक्टोरिया क्रस जस्तो बेलायती सेनाको सर्वोच्च सैन्य सम्मान प्राप्त गरेको इतिहास छ। अंग्रेजको सीमा विस्तारमा ज्यान फालेर लडेका बेलायती सेनामा कार्यरत गोर्खाली सैनिकहरूको बहादुरीपूर्ण रणकौशलबाट प्रभावित भएका बेलायती शासकले नेपाललाई एउटा अर्को चिनो पनि दिएको थियो। त्यो हो लन्डन सहरको केन्सिङटन प्यालेस गार्डनमा अवस्थित नेपाली दूतावासको भवन।
नेपाली नागरिक गोर्खाली सेना गोर्खालीहरूले बेलायतलाई पुर्याएको सहयोग र उहाँहरूले दिएको योगदान, उहाँहरूले जीवन दिए बापत बेलायत सरकारले नेपाललाई त्यो भवन उपहार स्वरूप दिएको हो।
तर अहिले यो भवनको अस्तित्व र गोर्खालीहरूको गौरवपूर्ण इतिहास मेटिने हो कि भन्ने आशंका छाएको छ, किनकि यो भवन अहिले कुनै पनि बेला भत्कने अवस्थामा पुगेको छ। छानाबाट पानी चुहिन थालेको छ। भवनको जीर्णोद्धार गर्न महँगो पर्ने भन्दै झलनाथ खनाल नेतृत्वको सरकारका पालामा बेच्ने निर्णय भइसकेको थियो। त्यही निर्णय बमोजिम पछिल्लो समय सरकारले 119 मिलियन पाउन्ड मूल्य तोकेर यो भवन बेच्ने प्रक्रिया तीव्र पार्न थालेपछि गोर्खा भूतपूर्व सैनिक संघ गेसो र अधिवक्ता तुलसी सिमखडाले 2 साता अघि सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। बेलायत स्थित नेपाली दूतावास भवन गोर्खाहरूको बलिदानीपूर्ण इतिहाससँग जोडिएको हुनाले ऐतिहासिक निधिका रूपमा रहेको यो भवन बेच्ने सरकारको निर्णय कार्यान्वयन गर्न नदिन गेसोले रिट दायर गरेको थियो। रिट उप फैसला गर्दै सर्वोच्च अदालतले लन्डनमा रहेको नेपाली दूतावास भवन बेच्ने प्रक्रिया रोक्ने आदेश सोमबार दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको एकल इजलासले सोमबार अर्को आदेश नहुन्जेलसम्मका लागि भवन बेच्ने प्रक्रिया जहाँ पुगेको छ त्यही रोक्ने आदेश दिएको हो।
यो एउटा न्यायिक विजय हो। यो न्यायको पक्षधर सम्पूर्ण स्वदेश तथा विदेश विश्वकै न्यायको पक्षधरहरूको विजय हो र यहाँको दुई चारजना त्यो बेच्दाखेरि मुनाफा खाने बाहेक सारा नेपाली यसबाट सारा नेपाली विजयको अनुभूति गरेका छन् र विजय भएको मैले महसुस गरेको छु।
विश्वयुद्धताका नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायती फौजमा नेपाली युवाहरूलाई भर्ती हुन पठाएपछि खुसी भएको अंग्रेज शासकले सन् 1934मा यो भवन नेपाललाई उपहार स्वरूप प्रदान गरेको हो। बहादुरी र वीरतापूर्वक लड्ने गोर्खाली सैनिकको अद्वितीय साहस र रणकौशलका कारण यो भवन नेपालले पाएको हो। सन् 1814मा ब्रिटिस नियन्त्रित भारत र नेपालबीच सुगौली सन्धि भए पश्चात अंग्रेज सेनामा नेपाली नागरिकलाई भर्ना गर्ने क्रम सन् 1815को 24 अप्रिलबाट सुरु भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिना र सञ्जय नेउपानेका साथ गणेशमान गुरुङ, काठमाडौँ।
राष्ट्रिय समाचार।
पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई पक्राउ गर्न अदालतले आदेश दिएको छ। सन् 2007मा पदमा रहेका बेला न्यायाधीशहरूलाई घरेलु नजरबन्दमा राखिएको अभियोगमा पाकिस्तानको इस्लामाबाद स्थित उच्च अदालतले मुशर्रफलाई पक्राउ गर्न आदेश दिएको हो। मुशर्रफ सुनवाईमा उपस्थित भए पनि अदालतको आदेशका बावजुद पक्राउ नगरिएको जनाइएको छ। पाकिस्तानमा आगामी मे महिनामा हुने चुनावमा उम्मेदवारीका लागि 4 वर्षको स्वनिर्वाचनपछि मुशर्रफ गत महिना मात्रै स्वदेश फर्किएका थिए। मुशर्रफले अदालतको आदेश विरुद्ध पाकिस्तानको सर्वोच्च अदालतमा अपील गर्न सक्ने जनाइएको छ। अमेरिकाको टेक्सास राज्य स्थित एक मल कारखानामा विस्फोट हुँदा 15 जनाको मृत्यु भएको छ। टेक्सासको बाको सहर स्थित मल कारखानामा विस्फोटपछि भएको आगलागीबाट मृत्यु हुनेको संख्या बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। विस्फोटमा परी 170 भन्दा बढी घाइते भएका छन्। अग्नि नियन्त्रकहरूले कारखानाबाट फैलिएको हानिकारक ग्यास नियन्त्रणको प्रयास गरिरहेका छन्। विस्फोटले नजिकैको घर, स्कुल तथा नर्सिङ होममा समेत आगलागी भएको जनाइएको छ। विस्फोटपछि वरपरका क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ। अब पालो भएको छ खेल समाचारको।
यही वैशाख 9 गतेदेखि जनकपुरमा 11औं राष्ट्रिय हक्की प्रतियोगिता हुने भएको छ। नेपाल हक्की संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा 5 विकास क्षेत्रका 5 तथा नेपाल आर्मी क्लब गरी 6 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल खेलाइनेछ। प्रतियोगितामा प्रथम स्थान हात पार्ने टोलीले 75,000, दोस्रो स्थान हात पार्ने टोलीले 50,000 तथा तेस्रो स्थान हात पार्ने टोलीले 30,000 नगद रुपियाँ प्राप्त गर्नेछ। गत वर्षको उपाधि नेपाल आर्मी क्लबले जितेको थियो। कुल 8 लाख नगद रुपियाँ खर्च हुने प्रतियोगिता 6 दिनसम्म चल्नेछ।